오늘 여러분과 더불어서 함께 살펴보실 우리 하나님의 말씀의 제목은 구름 타고 오시리라는 주제의 말씀을 가지고 하나님 말씀 상고해보는 시간을 갖도록 하겠습니다.
आज हामीहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ बादलमा आउनुहुनेछ। यो शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
하나님께서 이 땅에 오실 때 구름을 타고 오신다고 하시는데 정말 과연 구름을 타고 오실까?
परमेश्वर यस पृथ्वीमा आउनुहुँदा बादलमा आउनुहुनेछ भनिएको छ। के साँच्चै उहाँ वास्तविक बादलमा आउनुहुने कुरा होला त?
구름이라고 하는 물질은 그 수증기가 얼음이 되어 있는 알갱이에 불과한 것 아니겠습니까?
बादल भनेको पानीका बाष्पकणहरू जमेर बन्ने वस्तु होइन र? त्यसो भए के परमेश्वर यस पृथ्वीमा त्यस्तो बादलमा आउनुहुने होला त?
그런데 그런 구름을 타고 하나님께서 이 땅에 오신다. 이것이 과연 의미하고 있는 내용이 무엇인가를 올바르게 또 이해할 수 있는 우리 모두가 되어야 되겠습니다.
त्यसमा कस्तो अर्थ समाविष्ट छ होला? सही तरिकाले बुझ्न सक्ने हामीहरू सबैजना हुनुपर्छ।
우리 누가복음 21장을 한번 열어서 오늘날 뭔가 잘못 알고 있는 부분들 우리는 올바르게 알아서 올바르게 또 세상을 깨우치고 선포해 나가야 될 부분에 대해서 말씀을 상고해 보도록 하겠습니다.
सर्वप्रथम लुका अध्याय 21 को वचनमा गएर मानिसहरूको गलत बुझाइलाई सही तरिकाले पत्ता लगाउन सक्ने गरी परमेश्वरको वचन अध्ययन गरौँ। त्यसो गरेमा संसारलाई सही तरिकाले जागृत गराएर सही अर्थ जानकारी दिन सकिनेछ।
누가복음 21장 27절의 말씀 함께 보도록 하겠습니다.
लुका अध्याय 21 को पद 27मा सँगै हेरौँ।
그때의 사람들이 인자가 구름을 타고 능력과 큰 영광으로 오는 것을 보리라.
त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेको तिनीहरूले देख्नेछन्। जब यी कुरा हुन थाल्छन् तब खडा हो र आफ्नो शिरमाथि उठाओ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेछ भनिएको छ।
이런 일이 되기를 시작하거든 일어나 머리를 들라. 너희 구속이 가까이 왔느니라 하시더라 하고 했습니다. 성경에 없는 말씀은 아닙니다.
बाइबलमा स्पष्टसित लेखिएको छ।
구름을 타고 오시리라고 했으니까 반드시 구름을 타고 오시는 것은 사실입니다.
बाइबलमा बादलमा आउनुहुनेछ भनिएकोले उहाँ निश्चय नै बादलमा आउनुहुनेछ। तर येशूज्यूले बादलमा आउनेछु भनेर कस्तो अर्थमा भन्नुभएको होला?
예수님께서 일러주신 구름을 타고 오신다라고 하신 이 뜻이 과연 무엇인지를 올바르게 또 이해하고 받아들일 수 있는 우리가 되어야 되지 않겠습니까?
यसबारे बुझेर उहाँको वचनलाई सही तरिकाले स्वीकार्ने हामीहरू हुनुपर्छ नि, होइन र?
그렇다면 예수님께서 이 가르침의 말씀을 제자들에게 말씀을 주시기 전에 이미 다니엘 선지자를 통해서 예수님께서 이 땅에 오실 때 구름을 타고 오실 것에 대한 예언이 기록되어 있습니다.
येशूज्यूले चेलाहरूलाई यो शिक्षा दिनुभन्दा अगाडि नै येशूज्यू यस पृथ्वीमा आउनुहुँदा बादलमा आउनुहुनेछ भन्ने अगमबाणी दानियल अगमवक्ताद्वारा पहिल्यै लेखिएको थियो।
다니엘 7장 13절의 말씀 함께 보도록 하겠습니다.
दानियल अध्याय 7 को पद 13मा सँगै हेरौँ। राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो।
내가 또 밤 이상중에 보았는데 인자 같은 이가, 여기서 인자 같은 이는 누구를 뜻합니까?
यहाँ एकजना मानिसको पुत्रले कसलाई जनाउँछ होला?
예수님을 가르치죠. 인자 같은 이가 뭘 타고 오더라고 했습니까?
येशूज्यूलाई जनाउँछ नि। के का साथ आइरहनु भएको मानिसको पुत्र जस्तै भनिएको छ त?
하늘 구름을 타고 와서 예적부터 항상 계신 자에게 나와 그 앞에 인도되매 그에게 권세와 영광과 나라를 주고 모든 백성과 나라들과 각 방언하는 자들 그를 섬기게 하였으니 그 권세는 영원한 권세라 옮기지 아니할 것이요 그 나라는 폐하지 아니할 것이라 했습니다.
आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दिइयो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिल्यै टल्ने छैन, र उहाँको राज्य त्यो हो जुन कहिल्यै नष्ट हुने छैन भनिएको छ।
누가복음 21장에 예수님께서도 인자가 구름을 타고 올 것이라고 이렇게 말씀을 주셨고, 다니엘 7장 13절에도 예수 그리스도께서 초림 때 이 땅에 오시는 그 광경을 구름 타고 오신다고 이렇게 표현하고 있습니다.
येशूज्यूले लुका अध्याय 21मा मानिसको पुत्र बादलमा आउनुहुनेछ भन्नुभएको छ। अनि दानियल अध्याय 7 को 13मा पहिलो पटक यस पृथ्वीमा आउनुहुने येशूज्यूलाई जनाएर बादलमा आउनुहुनेछ भनेर अगमबाणी गरिएको छ।
그렇다면 예수께서 과연 초림 때 이 땅에 오실 때 구름을 타고 오셨는가?
त्यसो भए के येशूज्यू पहिलो पटक यस पृथ्वीमा आउनुहुँदा वास्तविक बादलमा आउनुभयो र? अनि दानियल अध्याय 7 को पद 13 देखि 14 को अगमबाणी येशूज्यूको पहिलो आगमन सम्बन्धी अगमबाणी हो त?
그리고 다니엘서 7장에 지금 13절과 14절에 주신 이 말씀이 예수 초림에 해당되는 예언인가? 이 부분을 먼저 우리 확인을 해보도록 하겠습니다.
सर्वप्रथम यी विषयहरूबारे निश्चित गरी हेरौँ। र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो।
하늘 구름을 타고 와서 예측부터 항상 계신 자, 즉 하나님께 나와 그 앞에 인도되매 그에게, 예수님에게 뭘 주셨다고 했습니까?
उहाँ ती अति प्राचीन कहाँ अर्थात् परमेश्वर कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो।
권세와 그 다음요 영광과 또 뭘 주십니까?
उहाँलाई अर्थात् येशूज्यूलाई अधिकार अनि महिमा र के दिइयो र सार्वभौमिक शक्ति दिइयो भनिएको छ।
이 세 가지에 대한 이 내용을 우리가 잘 주목해 보시면 예수 그리스도께서 초림 때 이 땅에 오셔서 이루신 예언이었구나 하는 것을 확인할 수가 있습니다.
उहाँलाई दिइएका यी तीन कुराहरूमा हामीले ध्यान दिने हो भने यी चाहिँ येशू ख्रीष्टले यस पृथ्वीमा पहिलोपल्ट आउनु भएर पुरा गर्नुभएका अगमबाणीहरू थिए भनेर निश्चित गर्न सकिन्छ।
초림하신 예수님께서 권세와 영광과 나라를 받으시는 그 장면을 다니엘 7장과 짝된 말씀으로 마태복음 28장 18절의 말씀 살펴보도록 합니다.
पहिलो आगमनका येशूज्यूले अधिकार, महिमा र राज्य प्राप्त गर्नुभयो भन्ने कुरालाई दानियल अध्याय 7 को जोडी वचन रहेको मत्ती अध्याय 28 को 18मा गएर निश्चित गरौँ। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा के दिइएको छ भन्नुभयो?
예수께서 나와 일러 가라사대 하늘과 땅에 무엇을 내게 주셨다고 했습니까?
समस्त अधिकार मलाई दिइएको छ।
다니엘 7장에서는 보니까 인자가 하늘 구름을 타고 와서 권세와 영광과 나라를 받으시는 장면이 나왔습니다.
दानियल अध्याय 7मा मानिसको पुत्र बादलमा आउनुहुनेछ र उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दिइनेछ भनिएको छ।
그렇다면 예수님께서 초림 때 이 땅에 오셔서 뭘 여기서 지금 받으셨다고요?
येशूज्यूले पहिलोपल्ट यस पृथ्वीमा आउनु भएर यहाँ हेर्दा के प्राप्त गर्नुभएछ त?
모든 권세를 내게 주셨으니, 즉 내가 받았으니라는 의미가 되겠습니다.
समस्त अधिकार मलाई दिइएको छ भन्नुभएको छ। उहाँले अधिकार प्राप्त गर्नुभयो भन्ने अर्थ हो।
그리고 요한복음 17장 17절의 말씀 함께 보시겠습니다.
अब यूहन्ना अध्याय 17 को पद 10 को वचन हेरौँ। मेरा सबै जे छन् तपाईँका हुन् र तपाईँका जे छन् मेरा हुन्।
내 것은 다 아버지의 것이요 아버지의 것은 다 내 것이온데 내가 저희로 말미암아 무엇을 받았다고요?
उहाँले के पाउनुभयो? मेरो महिमा तिनीहरूमा प्रकट भएको छ।
आकाशका बादलमा आउनुभएका मानिसको पुत्र अर्थात् येशू ख्रीष्टले अधिकार पाउनुभयो अनि उहाँले अरू के पनि पाउनुभयो?
하늘 구름을 타고 와서 인자 같은 이가 즉 예수 그리스도께서 권세도 받으시고 여기는 지금 뭘 받으셨다고요? 영광도 받았다고 했습니다.
महिमा पाउनुभयो भनिएको छ।
그 다음 다니엘서 7장에 보니까 권세와 영광과 뭐도 또 받더라고 했습니까?
दानियल अध्याय 7मा उहाँलाई अधिकार, महिमा र अर्को के दिइयो भनिएको छ? उहाँले राज्य पनि पाउनुभयो भनिएको छ।
나라까지 받게 되셨다고 하시는데 그 대목을 누가복음 22장에서 확인해 보도록 합시다.
यो कुरालाई हामी लुका अध्याय 22 को वचनद्वारा निश्चित गरौँ। पद 29मा हेरौँ।
29절의 말씀 보도록 하겠습니다. 내 아버지께서 나라를 누구에게 맡기셨다고요?
जसरी मेरा पिताले कसलाई त मलाई एउटा राज्य दिनुभयो, म पनि तिमीहरूलाई दिन्छु।
내게 맡기신 것 같이라고 했습니다. 즉 예수님께서 권세와 영광과 나라도 다 어떻게 했습니까?
तसर्थ येशूज्यूले के के पाउनुभयो? सबै अधिकार, महिमा र राज्य पाउनुभयो।
다 맡으셨고 받으셨습니다. 언제 말이죠?
कहिले त?
초림 때 이 땅에 오셨을 때.
पहिलो आगमनको समयमा।
초림에 이 땅에 오셔서 권세와 영광과 나라를 받으신 장면을 우리는 각각 마태복음 28장, 요한복음 17장, 누가복음 22장에서 권세와 영광과 나라를 받으신 예수 그리스도의 모습을 확인합니다.
पहिलोपल्ट यस पृथ्वीमा आउनुहुँदा येशूज्यूले अधिकार, महिमा र राज्य पाउनु भएको कुरालाई मत्ती अध्याय 28, यूहन्ना अध्याय 17 र लुका अध्याय 22 को वचनद्वारा हामीले निश्चित गरिसकेका छौँ। यो कुरालाई दानियल अध्याय 7 को पद 13मा आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै व्यक्तिलाई अधिकार, महिमा र राज्य दिइनेछ भनेर अगमवाणी गरिएको थियो।
이 장면을 다니엘 7장 13절에서는 인자가 하늘 구름을 타고 와서 권세도 받고 영광도 받고 나라도 받게 될 것이다 하셨는데, 인자 같은 이신 예수 그리스도께서 이 땅에 오셔서 권세도 받고 영광도 받고 나라를 받으신 그 때가 바로 언제였습니까?
तर मानिसको पुत्र हुनुभएका येशू ख्रीष्टले यस पृथ्वीमा आउनुहुँदाखेरि अधिकार, महिमा र राज्य पाउनुभएको त्यो कुन समय थियो? पहिलो आगमनको समय थियो।
그럼 초림하신 예수님께서 우리 인류를 구원하기 위해서 이 땅에 오실 때 하늘 구름을 타고 오셨습니까?
त्यसो भए येशूज्यू मानव जातिलाई मुक्ति दिन पहिलोपल्ट यस पृथ्वीमा आउनुहुँदा के साँच्चै आकाशको भौतिक बादलमा आउनुभयो त?
구름을 타고 갑자기 어디선가 흉하니 이렇게 나타나신 것이 아니라 바로 우리 모두가 잘 아는 누가복음 말씀을 통해서 보면 강도의 사인 누구로 이 땅에 오셨습니까?
उहाँ भौतिक बादलमा सवार हुनुभएर एक्कासी कतै देखा पर्नुभएको होइन कि? बरु लुकाको सुसमाचारका वचनहरूद्वारा हामीले राम्ररी थाहा पाए जस्तै उहाँ कसरी यस पृथ्वीमा आउनुभयो? उहाँ बालकको रूपमा अर्थात् शरीर धारण गरेर यस पृथ्वीमा आउनुभयो।
아기의 그 모습으로, 즉 육체의 옷을 입고 이 땅에 오셨습니다. 육체의 옷을 입고 이 땅에 오신다는 그 장면을 성경은 구름을 타고 왔다 이렇게 지금 표현하고 있습니다.
बाइबलमा उहाँ शरीर धारण गरी यस पृथ्वीमा आउनुहुने कुरालाई बादलमा आउनुहुनेछ भनेर अभिव्यक्त गरिएको छ।
그럼 왜 육체를 입고 이 땅에 오신 그 장면을 구름을 타고 왔다라고 할까요?
त्यसो भए उहाँ शरीरमा आउनुहुने कुरालाई जनाएर बादलमा आउनुहुनेछ किन भनिएको होला?
구름은 무엇을 가리는 역할을 합니까?
बादलको काम के हो?
해를 가리고 그 빛을 차단하는 그 영광을 가리는 이와 같은 역할을 하고 있습니다.
बादलले सूर्यको ज्योतिलाई छेकिदिन्छ। त्यो महिमालाई ढाक्नु बादलको काम हो।
우리 하나님의 거룩하신 신성의 그 영광을 육체라는 이 장막 가운데 가두어 버렸기 때문에 육체를 성경에서는 뭐로 비유했냐면 구름이라고 이렇게 표현을 하고 묘사를 했던 것입니다.
तसर्थ परमेश्वरको पवित्र ईश्वरीय स्वरूपलाई पाल अर्थात् शरीरले ढाकिदिने भएकोले बाइबलमा शरीरलाई बादल भनेर दृष्टान्त गरिएको हो।
다른 성경의 내용 속에서도 육체를 입은 사람을 가리켜서, 즉 육체를 가리켜서 구름이라고 묘사를 했을까?
त्यसो भए के बाइबलका अन्य कुनै ठाउँहरूमा शरीर धारण गरेको मानिसलाई अर्थात् शरीरलाई बादल भनेर अभिव्यक्त गरिएको छ होला त?
우리 유다서 1장에서 그 장면을 한 번 더 확인해 보도록 합시다.
हामी यहूदा अध्याय 1 को वचनद्वारा एकपटक अझ निश्चित गरौँ।
유다서 1장 12절의 가르침을 함께 보시겠습니다.
यहूदा अध्याय 1 मा हेरौँ, पद 12 को शिक्षासँगै हेरौँ।
저희는 비판 없이 너희와 함께 먹으니 너희 예찬의 악조요 자기 몸만 기르는 목자요 바람에 불려가는 물 없는 구름이요 라고 했습니다.
तिमीहरूका प्रीतिभोजमा यिनीहरू कलङ्क हुन्, किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी धन्दै नमानी बेसरी खान्छन् र पिउँछन्। तिनीहरू बतासले उडाइ लैजाने पानी बिनाको बादल सरह छन्।
그 거짓 선지자들에 대한 이와 같은 그 장면을 묘사할 때 저들이 물 없는 구름이라고 표현했습니다.
यो पदमा झुटा अगमवक्ताहरूलाई जनाएर पानी बिनाको बादल भनिएको छ। तिनीहरू बतासले उडाइ लैजाने पानी बिनाको बादल सरह छन्, हिउँदका फलहीन वृक्ष जस्ता जो दुईपल्ट मरिसकेका र जरी समेत उखेलिएका हुन्छन् भनिएको छ।
물 없는 구름이요 풋 뽑고 죽어 뿌리까지 뽑힌 열매 없는 가을나무라고 이렇게 묘사를 했습니다. 이 장면을 보더라도 구름은 육체를 입은 사람을 의미한다는 사실을 확인해 볼 수가 있겠습니다.
यो पदद्वारा पनि बादलले शरीर धारण गरेको मानिसलाई जनाउँछ भन्ने वास्तविकतालाई निश्चित गर्न सकिन्छ।
잠언서 25장에도 우리 한번 더 찾아보시면서 예수님께서 장차 이제 구름을 타고 오신다라고 하시는 그 의미가 무엇인지 올바르게 또 이해하시고 육체를 입고 이 땅에 오신 이 하나님에 대한 믿음을 올바르고 돈독하게 세워가야 되겠습니다.
हितोपदेश अध्याय 25 मा एकपटक अझ हेरौँ। येशूज्यू बादलमा आउनुहुनेछ भन्ने विषयमा कस्तो अर्थ छ भनेर हामीले सही तरिकाले बुझ्नुपर्छ। तब बल्ल यस पृथ्वीमा शरीर धारण गरी आउनुभएका परमेश्वरप्रति हामीले सही र दृढ विश्वास लिन सक्नेछौँ।
잠언서 25장 14절의 말씀 계속 살펴보도록 합시다.
हितोपदेश अध्याय 25 मा हेरौँ, पद 14 को वचनमा हेरौँ। झरी बिनाको बादल र बतास झैँ आफूले नदिएको दानमा धाक लाउने मानिस हुन्छ भनिएको छ।
선물한다고 거짓 자랑하는 자는 비 없는 구름과 바람 같으니라고 했습니다. 역시 육체를 입고 있는 그 거짓 선지자들을 가리켜서 구름이라고 이렇게 잠언서에서도 표현을 하고 있습니다.
यहाँ हितोपदेशको पुस्तकमा पनि शरीर धारण गरेका झुटा अगमवक्ताहरूलाई झरी बिनाको बादल भनेर अभिव्यक्त गरिएको छ।
유다서 1장이나 잠언서 25장이나 또 다니엘서 7장이나 모든 대목에서 육체를 입은 사람을 가리켜서 구름에 계속 비유를 하고 있습니다.
यहूदा अध्याय 1, हितोपदेश अध्याय 25 र दानियल अध्याय 7 का सबै विषयहरूमा शरीर धारण गरेको मानिसलाई बादलसँग दृष्टान्त गरिएको छ।
자, 그렇다면 누가복음 21장에 인자가 장차 구름을 타고 오실 것이다.
त्यसो भए लुका अध्याय 21 को मानिसको पुत्र बादलमा आउनुहुनेछ भन्ने अगमबाणी चाहिँ नि त।
자, 초림 때 이 땅에 오실 때도 구름 타고 오셨다고 하셨는데 실제 구름을 타고 오신 것이 아니라 구름으로 비유된 무엇을 입고 오셨습니까?
येशूज्यू पहिलोपल्ट यस पृथ्वीमा आउनुहुँदा बादलमा आउनुहुनेछ भनिएको थियो, तर उहाँ भौतिक बादलमा नआउनु भई केमा आउनुभयो? यस पृथ्वीमा शरीरमा आउनुभयो।
육체를 입고 이 땅에 오셨듯이 재림시에도 누가복음 22장 27절에 설명되어 있는 인자가 구름을 타고 올 것이라고 말씀하신 그 예언 또한 장차 그리스도께서 육체의 옷을 입고 이 땅에 오시게 될 것을 예언적으로 보여주신 내용 아니겠습니까?
दोस्रो आगमनको समयमा पनि लुका अध्याय 21 को पद 27मा मानिसको पुत्र बादलमा आउनेछ भन्ने वचन पनि भविष्यमा ख्रीष्ट शरीर धारण गरेर यस पृथ्वीमा आउनुहुनेछ भन्ने कुरालाई अगमवाणीको रूपमा देखाइदिनु भएको विषय होइन र?
예, 우리 누가복음 18장에 가서 거기에 대한 하나님의 확실한 내용을 한 번 더 확인해 보도록 하겠습니다.
लुका अध्याय 18 मा गएर यस विषय सम्बन्धी परमेश्वरको दृढ इच्छाबारे पुनः एकपटक निश्चित गरौँ।
자, 이러니까 오늘날 많은 교회에서는 우리가 재림 그리스도 안상홍을 믿고 또 새 예루살렘 하늘 어머니를 믿는다 하니까 구름을 타고 와야 되는데 구름 타고 오셨느냐 묻습니다.
हामी दोस्रो आगमनका ख्रीष्ट आन साङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय मातालाई विश्वास गर्छौँ भन्यौँ भने अधिकांश मण्डलीका मानिसहरूले ख्रीष्ट बादलमा आउनुहुनेछ भनिएकोले के उहाँहरू बादलमा आउनुभयो भनेर सोध्ने गर्छन्।
참 어리석은 사람들이죠. 예, 구름 타고 오신 게 틀림없습니다.
साँच्चै मूर्ख मानिसहरू हुन्।
근데 그들이 생각하는 저 공중에 지금 떠 있는 저 흰 구름을 타고 오는 그런 어떤 상상이 잘못된 것이라는 것입니다.
निश्चय उहाँहरू बादलमै आउनुभएको हो। भौतिक बादलमा आउनुहुनेछ भन्ने तिनीहरूको मान्यता र कल्पना एकदमै गलत छ। बादलले केलाई जनाउँछ?
구름으로 비유된 무엇을요?
बादलले जनाएको शरीर धारण गरेर परमेश्वर यस पृथ्वीमा आउनुभयो।
육체를 입고 이 땅에 분명히 오셨습니다. 예. 누가복음 18장 8절의 말씀 계속 보도록 하겠습니다.
लुका अध्याय 18 को पद 8 को वचन अध्ययन गरौँ। म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ।
내가 너희에게 이르노니 속히 그 원한을 풀어주시리라.
तापनि मानिसको पुत्र आउँदा, मानिसको पुत्र आउनुहुँदा कसरी आउनुहुन्छ भनिएको छ?
그러나 인자가 올 때는 뭘 타고 오신다고 했죠?
उहाँ बादलमा आउनुहुनेछ भनिएको छ।
구름을 타고 오신다고 했는데 인자가 올 때 세상에서 믿음을 보겠느냐 하시니라.
अनि यहाँ मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेट्टाउनेछ र भनिएको छ।
그 쉬운 성경이라는 그 성경에서는 인자가 세상에 올 때 믿는 자를 찾아볼 수 있겠느냐?
बाइबलको ERV अनुवादमा, तर जब मानिसको पुत्र फेरि आउनुहुन्छ, के उहाँले पृथ्वीमा उहाँलाई विश्वास गर्ने मानिसहरू पाउनुहुन्छ भनिएको छ।
믿는 자를 찾아볼 수 없다라고 하는 것은
उहाँलाई विश्वास गर्नेहरू भेट्टाउन सकिँदैन भन्नाले उहाँ यस पृथ्वीमा आउनुहुँदा मुक्ति पाउनेहरू हुनेछन् भन्ने अर्थ हो कि हुने छैनन् भन्ने अर्थ हो त?
이 땅에 오실 때 구원받을 자가 있다는 것입니까? 없다는 것입니까? 그들의 말 그대로 최후 심판주로 이 땅에 구름을 타고 오셔서 최후 심판을 베풀어 버리신다고 한다면 이 지상에 있는 사람들은 단 한 사람도 구원받을 사람이 없습니다.
मानिसहरू येशूज्यू अन्तिम न्यायकर्ताको स्वरूपमा यस पृथ्वीमा बादलमा आउनु भएर अन्तिम न्याय गर्नुहुनेछ भन्ने गर्छन्। तर यदि त्यसो हो भने यस पृथ्वीमा मुक्ति पाउने एकजना पनि हुने छैन, किनभने उहाँ यो पृथ्वीमा आउनुहुँदा विश्वास लिएको मानिस भेट्टाउनुहुने छैन भनिएको छ।
이 땅에 올 때 믿는 자를 찾아볼 수 없다라고 하셨습니다. 세상에서 믿음을 보겠냐 하는 말씀은 믿는 자를 찾을 수 없다는 뜻 아니겠습니까?
के उसले पृथ्वीमा विश्वास भेट्टाउनेछ र भन्नाले उहाँले विश्वास गर्ने कोही पनि भेट्टाउनुहुने छैन भन्ने अर्थ होइन र?
그래서 구름을, 다시 말해서 구름으로 비유된 육체의 옷을 입으시고 이 땅에 오셔서 그때부터 어떻게 하십니까?
तसर्थ उहाँले बादलमा अर्थात् शरीरमा यस पृथ्वीमा आउनुभएको समयदेखि कस्तो कार्य गर्नुहुनेछ होला?
말씀을 지도하시고 말씀을 가르쳐서 인류를 깨우쳐서 시온으로 다 돌아오게 하신 연후에 이제 마지막 하나님의 진정한 심판날에 불로 죽여버려요.
उहाँले मानव जातिलाई वचन सिकाउनु भएर जागृत गराउनु हुँदै सियोनमा फर्काउनुहुनेछ। त्यसपछि उहाँ अन्तिम न्यायको दिनमा आगोमा आउनुहुनेछ।
최후 강림하시게 되는 그 순간은 반드시 도래하지 않습니까?
त्यो क्षण निश्चय नै आउनेछ नि, होइन र? यहाँ येशूज्यूले मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेट्टाउनेछ र भन्नुहुँदै विश्वास गर्ने कोही पनि भेट्टाउन सकिँदैन भन्नुभयो।
과연 여기 지금 인자가 세상에 올 때 믿음을 보겠느냐 하시니라고 했는데 믿는 자를 찾아볼 수 없다라고 하셨습니다. 믿는 자를 찾아볼 수 없는 가운데 심판이 내려진다면 인류는 단 한 사람도 구원에 임할 수가 없습니다.
विश्वास गर्ने भेट्टाउन नसकिएको अवस्थामा न्याय गरियो भने मानव जातिमध्ये एकजनाले पनि मुक्ति पाउन सक्ने छैन। कसैले पनि मुक्ति पाउन नसक्ने अवस्था भएकोले ख्रीष्टले उहाँको प्रतीक्षा गर्नेहरूका निम्ति के गर्नुहुनेछ भनिएको छ?
구원에 덧입을 수 없기 때문에 자기를 바라는 자들을 구원에 이르게 하려고 몇 번째요? 두 번째 오시겠다고 했습니다.
उहाँ दोस्रो पल्ट आउनुहुनेछ भनिएको छ।
두 번째 오시겠다고 하는 것은 첫 번째와 같이 육체를 입고 이 땅에 오셔서 인류 모든 인생들을 구원하시겠다고 했습니다.
दोस्रो पल्ट आउनुहुनेछ भन्नाले उहाँ पहिलो आगमनमा जस्तै गरी मानव जातिलाई मुक्ति दिनको निम्ति यस पृथ्वीमा शरीर धारण गरी आउनुहुनेछ भन्ने अर्थ हो।
구름을 타고 심판하러 오시는 것이 아니라 구름으로 표상된 육체의 옷을 입으시고 이 땅에 제대로 하나님의 그 뜻을 알지 못한 자들에게 전부 가르침을 베풀기 위해서 오셨습니다.
परमेश्वर न्याय गर्नको निम्ति बादलमा आउनुहुने होइन, तर परमेश्वरको इच्छालाई सही तरिकाले नबुझेका मानिसहरूलाई सिकाउन बादलले जनाएको शरीर धारण गरेर यस पृथ्वीमा आउनुहुने हो।
그래서 히브리 9장 말씀도 구원에 이르게 하기 위해서 어떻게 한다고요?
तसर्थ हिब्रू अध्याय 9 मा के भनिएको छ? उद्धारको निम्ति उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ भनिएको छ।
두 번째 오신다고 하셨고 미가서 우리 4장 1절의 말씀 같이 보겠습니다.
मिका अध्याय 4 को पद 1 मा हेरौँ।
말일에 이르러는, 말일이면 언제입니까?
पछिल्ला दिनहरूमा, पछिल्ला दिनहरू भन्नाले अन्त्यका दिनहरू हो नि।
마지막 때죠. 마지막 때면 구름을 타고 예수께서 이 땅에 오시는 그 시대 아니겠습니까?
अन्त्यका दिनहरू भन्नाले येशूज्यू यस पृथ्वीमा बादलमा आउनुहुने युग होइन र? परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओहिरिएर जानेछन्।
여호와의 전의 산이 산들의 꼭대기에 굳게 서며 작은 산들 위에 뛰어나며 민족들이 그리로 몰려갈 것이니 많은 이방이 가며 이르기를 오라 우리가 여호와의 산에 올라가서 야곱의 하나님의 전에 이르자.
धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले के गर्नुहुनेछ?
그가 그 도로 우리에게 어떻게 한다고요?
हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ भनिएको छ।
가르치셔야 된다고 했습니다.
उहाँले शरीर धारण गरी यस पृथ्वीमा आउनु भएर हामीलाई सिकाउनु भएन भने हामीले कुनै कुरालाई पनि सही तरिकाले छुट्याउन सक्ने छैनौँ भन्ने अर्थ हो नि।
육체를 입고 이 땅에 오셔서 가르쳐주지 아니하시면 아무것도 우리는 판단할 수 없는 그런 존재가 되고 말지 않습니까? 미가서 4장의 예언은 틀림없이 하나님께서 구름으로 비유된 육체의 장막을 쓰시고 이 땅에 오셔서 우리 인류 인생에게 어떻게 하신다는 것을 알 수 있습니까?
मिका अध्याय 4 को अगमवाणीद्वारा के बुझ्न सकिन्छ त? परमेश्वरले बादल अर्थात् शरीर धारण गरी यस पृथ्वीमा आउनु भएर मानव जातिलाई के सिकाउनुहुनेछ भनेर बुझ्न सकिन्छ त?
올바른 진리를 가르쳐 주실 것이라는 이와 같은 예언의 그 말씀을 우리가 접할 수 있습니다.
साँचो सत्यता सिकाउनुहुनेछ भन्ने अगमवाणीको वचनलाई स्पष्टसित बुझ्न सकिन्छ। पद 2 मा फेरि एकपटक हेर्ने हो भने धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ।
2절의 말씀 다시 보시면 곧 많은 이방이 가며 이르기를 오라 우리가 여호와의 산에 올라가서 야곱의 하나님의 전에 이르자. 그가 그 도로 우리에게 가르치실 것이라.
उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ।
우리가 그 길로 행하리라 하리니 이는 율법이 시온에서 나올 것이요 여호와의 말씀이 예루살렘에서부터 나올 것이라 했습니다.
व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्कनेछन् भनिएको छ।
그럼 이 시기는 누가복음 21장에 예언되어 있는 그 시기와 같은 시기로서 결국 시대로 본다면 성령의 시기, 인자가 구름을 타고 이 땅에 오시는 바로 그 예언의 순간 아니겠습니까?
यो समयले लूका अध्याय 21मा उल्लेखित उही समयलाई जनाउँछ। तसर्थ के यो नै मानिसको पुत्र यस पृथ्वीमा बादलमा आउनुहुने पवित्र आत्माको युग सम्बन्धी अगमवाणीको समय होइन र? उहाँ दण्ड दिने उद्देश्यले आउनुभएको होइन कि बादल अर्थात् शरीर धारण गरी यस पृथ्वीमा आउनुभएको छ।
그냥 형벌하시러 오시는 것이 아니고 구름으로 비유된 육체의 옷을 입고 이 땅에 오셔서 많은 인류 인생들에게 뭘 하고 계십니까?
अनि अहिले उहाँले मानव जातिलाई के सिकाउँदै हुनुहुन्छ? सत्यता सिकाउँदै हुनुहुन्छ।
진리를 가르치고 계십니다. 이 가르침을 받아야만 옳은 것과 그른 것을 분별할 수 있고 또 잘못된 것과 또 진리를 우리가 분별할 수 있는 능력을 가질 수 있는 것입니다.
हामीले उहाँको शिक्षा पाएमा मात्र सही र गलत, सत्य र झुटलाई छुट्याउन सक्ने क्षमता प्राप्त गर्न सक्छौँ।
그래서 실제 하늘에 있는 저 구름을 타고 이 땅에 오신다는 것이 아니라 구름으로 표상된 육체의 옷을 입고 초림 때나 재림 때 이 땅에 다시 오시겠다는 것을 성경이 비유적으로 우리에게 또 보여주신 내용 아니겠습니까?
तसर्थ उहाँ आकाशको भौतिक बादलमा आउनुहुने होइन कि बादलको रूपमा वर्णन गरिएको शरीरमा आउनुहुन्छ भन्ने अर्थ हो। यो चाहिँ उहाँको पहिलो र दोस्रो दुवै आगमनमा लागू हुन्छ। परमेश्वरले बाइबलको दृष्टान्तद्वारा देखाइदिनु भएको विषय यही नै होइन र?
이런 이제 하나님의 그 말씀을 보는 그 관점을 오해하고 곡해를 하고 있기 때문에 오늘날 세상 교회에서는 육체를 입고 이 땅에 오신 하나님을 절대 영접할 수 없습니다.
संसारका मण्डलीहरूले परमेश्वरका यी वचनहरूलाई विकृत दृष्टिकोणले हेरेकाले यस पृथ्वीमा शरीर धारण गरी आउनुभएका परमेश्वरलाई स्वीकार्न सक्दैनन्, किनभने तिनीहरूले भौतिक बादललाई हेरिरहेका छन्।
하늘 구름만 지금 쳐다보고 있습니다. 하늘에서 구름 타고 와야 진짜 하나님이시다, 이렇게 지금 생각하고 하늘 구름만 지금 쳐다보고 있습니다.
तिनीहरूले आकाशको बादललाई मात्र हेर्दै आकाशको बादलमा आउनु भएमा साँचो परमेश्वर हो भन्ठानिरहेका छन्। के तिनीहरूले उहाँलाई ग्रहण गर्न सक्छन् होला?
영접할 수 있겠습니까? 그 예수님 당시에도 그 많은 유대인들이 엘리야가 회리바람을 타고 하늘로 올라갔으니까 틀림없이 회리바람을 타고 불수레와 불패스를 타고 이 땅에 내려올 것이다.
येशूज्यूको समयमा पनि धेरै यहूदीहरूले यसरी सोचेका थिए। एलिया आँधी बेहरीद्वारा आकाशतिर लगिएका थिए, त्यसैले तिनी निश्चय नै अग्निमय रथमा आँधी बेहरीद्वारा यस पृथ्वीमा ओर्ली आउनेछन्।
그 엘리야가 먼저 와서 그 길을 예비해야만 반드시 될 것이다.
पहिला एलिया आएर बाटो तयार गर्नेछन्। त्यसरी सोच्दै तिनीहरूले आकाशतिर मात्र हेरेकाले एलियालाई पनि इन्कार गर्न पुगे अनि कसलाई पनि इन्कार गर्न पुगे त?
이렇게 해서 하늘만 쳐다보고 있다가 보니까 엘리야도 배척해버리고 구름 타고 오신 구름으로 비유된 육체를 입고 오신 예수님도 어떻게 합니까?
बादलको रूपमा दृष्टान्त गरिएको शरीर धारण गरी आउनुभएका येशूज्यूलाई पनि इन्कार गर्न पुगे नि, होइन र?
배척해버리고 영접하지 않았지 않습니까? 오늘날 이 시대 교회들이 결국 구름으로 비유된 육체를 입고 이 땅에 오신 시온에 임재하시고 또 우리에게 새 언약 진리로서 영생과 구원의 길을 열어가고 계시는 하늘아버지도 깨닫지 못하고 어머니도 알지 못하고 배척하고 있는 이유가 바로 이 누가복음 21장 이 장면 때문에 그렇습니다.
अहिलेका मण्डलीहरूले बादलको रूपमा दृष्टान्त गरिएको शरीर धारण गरेर यस पृथ्वीमा आउनुभई सियोनमा रहनुहुँदै हामीलाई नयाँ करारको सत्यताद्वारा अनन्त जीवन र मुक्तिको बाटो खोलिदिनुभएका स्वर्गीय पिता र मातालाई महसुस गर्न सक्दैनन्। तिनीहरूले लूका अध्याय 21 को वचनलाई गलत अर्थ लगाएकाले त्यसो भएको हो।
그러나 여러분들과 저에게는 알게 해주셨다는 것 얼마나 큰 축복입니까?
तर यहाँहरू र मलाई चाहिँ जान्न सक्ने गराउनु भएको छ। साँच्चै ठुलो आशिष होइन र? तिमीहरूका आँखा धन्य हुन् किनकि तिनले देख्दछन्, कान धन्य हुन् किनकि तिनले सुन्छन् भनिएको छ।
너희 눈은 봄으로 너희 귀는 들음으로 복이 있도다 했습니다. 여러분 보니까 저절로 판단이 되고 이해되지 않습니까?
यहाँहरूले सही तरिकाले बुझ्न र छुट्याउन सक्नुहुन्छ नि।
절대 어떤 수증기 안개기가 공중에 얼어서 떠다니는 어떤 그런 상태의 구름이 아니라 바로 하나님의 영광의 신성을 가리고 있는 육체를 바로 구름이라고 해서 금방 이해될 수 있지 않습니까?
उहाँ आउनुहुने बादलले पानीका बाष्पकणहरू जम्मा भएर बनेको बादललाई जनाएको होइन। के हामीहरू बादलले परमेश्वरको महिमित ईश्वरीय स्वरूपलाई ढाक्ने शरीरलाई जनाउँछ भनेर तत्कालै बुझ्न सक्दैनौँ र?
요한복음 10장 16절의 가르침을 함께 보겠습니다.
यूहन्ना अध्याय 10 को पद 16 को शिक्षासँगै हेरौँ।
또 이 무리에 들지 아니한 다른 양들이 내게 있으니 내가 인도하여야 할 터이니.
मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ।
자, 초림 때 하나님께서
परमेश्वरले पहिलो आगमनको समयमा यस पृथ्वीमा आउनु भएर भेडाहरूलाई सत्यताको गोठमा डोर्याउनु भयो।
이 땅에 오셔서 양떼들을 진리의 우리 가운데로 인도했습니다만 여기에 지금 보니까 우리에 들지 못한 또 다른 양들이 내게 있더라고 했습니다.
तर यहाँ हेर्दा येशूज्यूले मेरा अरू भेडा छन् पनि भन्नुभएको छ।
내게 있어 내가 인도하여야 할 터이니 저희도 내 음성을 듣고 한 무리가 되어 어떻게 한다고요?
तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र के हुनेछ?
한 목자에게 있을 것이라 하고 했습니다.
एउटै गोठालो हुनेछ।
여기서 이 우리에 들지 않는 다른 양들, 초림 때 이 땅에 오셔서 하나님께서 진리의 우리를 만들어 두셨습니다만 그 우리 안으로 들어오지 못한 구원받아야 할 다른 양들이 또 있더라 했습니다.
परमेश्वरले यस पृथ्वीमा पहिलोपल्ट आउनु भएर सत्यताको गोठ स्थापना गरिदिनुभयो, तर उक्त गोठमा नआइसकेका र मुक्ति पाउनुपर्ने अरू भेडाहरू पनि भएकाले येशूज्यूले मेरा अरू भेडा छन् भन्नुभएको हो।
이것은 다시 말해서 한 번 더 육체의 장막을 서셔야 된다는 것을 우리에게 시사하는 중요한 단서가 되겠습니다.
यो चाहिँ उहाँले फेरि एकपटक शरीरको पाल ओढ्नुपर्छ भन्ने कुरा हामीलाई बोध गराउने महत्त्वपूर्ण सङ्केत हो।
두 번째 육체를 입고 이 땅에 오시는 것을 누가복음 21장에는 구름을 타고 오신다고 했습니다.
उहाँ दोस्रोपल्ट शरीर धारण गरी यस पृथ्वीमा आउनुहुने कुरालाई जनाएर लूका अध्याय 21मा बादलमा आउनुहुनेछ भनिएको छ।
이 땅에 성경에서 증거하고 있는 이런 모든 선지자들과 또 복음 기자들의 증언들을 통해서 바라보게 된다면 구름은 틀림없이 무엇을 의미한다고요?
बाइबलका सबै अगमवक्ताहरू र सुसमाचारका लेखकहरूको गवाही अनुसार हेर्ने हो भने बादलले निश्चय केलाई जनाउँछ? मानिसको शरीरलाई जनाउँछ।
사람의 육체를 의미하는 것이고, 또 인자가 구름을 타고 오리라 하신 이 말씀은 결국 예수 그리스도께서 성령과 신부께서 우리 구원을 위해서 무엇을 입고 오신다는 뜻이 되겠습니까?
त्यसो भए मानिसको पुत्र बादलमा आउनेछ भन्ने वचनको अर्थ के हो? अन्त्यमा हाम्रो मुक्तिको निम्ति येशू ख्रीष्ट अर्थात् पवित्र आत्मा र दुलही यस पृथ्वीमा कसरी आउनुहुनेछ भन्ने अर्थ हो त?
육체를 입고 이 땅에 오신다는 뜻이 되겠습니다.
शरीर धारण गरेर यस पृथ्वीमा आउनुहुनेछ भन्ने अर्थ हो।
그런 표현을 예수님께서 구름을 타고 오신다라고 이렇게 묘사를 하셨던 것입니다.
त्यसैले बाइबलमा येशूज्यू बादलमा आउनुहुनेछ भनिएको हो। तर मानिसहरू पहिलो आगमनको समयमा जस्तै आकाशको बादललाई हेरिरहेका छन्।
그런데 인생들은 하늘 구름을 쳐다보고 그 옛적 초림 당시처럼 하늘의 엘리야가 불수레와 불병거를 타고 올라갔으니까 불수레와 불병거가 내려오지 아니하고는 결단코 메시아가 일어날 수 없다.
तिनीहरूले एलिया अग्निमय रथ चढेर आकाशतिर लगिएका थिए, त्यसैले पहिला एलिया अग्निमय रथ चढेर नआएसम्म मसीह कदापि आउन सक्नुहुन्न भन्ठाने।
순차적으로 본다면 엘리야가 먼저 와서 메시아의 길을 예비해야 되니까, 그 하나님의 길을 예비해야 되니까 하늘에 불수레 불병거가 언제 내려오나 하늘만 쳐다보고 있었어요.
एलियाले पहिला आएर मसीहको बाटो अर्थात् परमेश्वरको बाटो तयार गर्नुपर्ने भएकोले तिनीहरूले तिनी कहिले अग्निमय रथ चढेर तल ओर्ली आउँछन् होला भन्दै आकाशतिर हेरिरहेका थिए। तर एलिया पहिल्यै हुर्किएर उजाड स्थानमा पश्चाताप गर, किनभने स्वर्ग राज्य नजिक आइपुगेको छ भन्दै कराइरहेका थिएनन् र?
그러는 동안에 엘리야는 자라서 광야의 빈들에서 회개하라, 천국이 가까이 왔느니라고 외치고 다니지 않았어요. 그리고 예수님에 대해서 보라, 세상 죄를 지고 가는 하나님의 어린 양이로다 다 증거하지 않았습니까?
अनि तिनले हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा भनेर येशूज्यूको विषयमा गवाही दिएनन् र?
저들이 구름이 하늘 구름으로 여기고 있었고 하늘 구름으로 쳐다보고 있었는데 실제 우리 하나님께서는 영은 육체를 입고 이 땅에 오셔서 다 이루셨습니다.
मानिसहरूले बादलले आकाशको भौतिक बादललाई जनाउँछ भन्दै आकाशको बादललाई मात्र हेरिरहेका बेला परमेश्वरले यस पृथ्वीमा शरीरमा आउनु भएर सबै अगमबाणीहरू पुरा गर्नुभयो।
구름이 실제 구름이 아니라 바로 하나님의 영광의 그 광채를 가린다고 해서 바로 이 육체를 구름에다 비유를 해놓으셨던 것입니다.
बादलले वास्तविक बादललाई होइन कि परमेश्वरको महिमाको ज्योतिलाई ढाक्ने शरीरलाई जनाउँछ भनेर परमेश्वरले वर्णन गरिदिनु भएको छ।
또 미가서 4장에서는 말일에 그가 그 도로 우리에게 가르침을 주실 것이다.
अनि मीका अध्याय 4 पनि पछिल्ला दिनहरूमा उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ भनिएको छ।
이 땅에 오셔서 침례를 받으시고 다윗의 생애 37년 기간의 그 행적을 그대로 이제 걸어가시면서 우리 자녀들을 하나씩 둘씩 불러서 시온으로 인도해 놓고 가지 않았습니까?
के उहाँले यस पृथ्वीमा दाउदको अगमबाणी अनुसार आउनु भएर बप्तिस्मा लिनुभई 37 वर्षसम्म अगमबाणीको बाटो हिँड्नुहुँदै हामी सन्तानहरूलाई एक एक गर्दै बोलाउनु भएर सियोनतिर डोर्याउँदै हुनुहुन्न र?
이 장면을 성경에서는 구름을 타고 오신다라고 이렇게 묘사되어 있는 것입니다.
त्यसैले बाइबलमा उहाँ बादलमा आउनुहुनेछ भनेर अगमबाणी गरिएको हो।
이런 이제 성경에 대한 지식이 없고 성경에 대한 깨달음이 없고 또 성경적인 이와 같은 그 이해가 떨어지다 보니 초림 때 유대인들처럼 메시아가 이미 와서 자기들에게 회개하라고 외치고 계신데도 하늘 구름만 쳐다보고 있어요.
मानिसहरूमा बाइबल सम्बन्धी ज्ञान र महसुसको कमी भएकोले तिनीहरूले बुझ्न सक्दैनन्। येशूज्यूको पहिलो आगमनको समयका यहूदीहरूले गरे जस्तै वर्तमान यो युगमा पनि मसीह पहिल्यै आउनु भएर पश्चाताप गर भन्दै कराउनु भएको भए पनि तिनीहरूले केवल आकाशको बादललाई हेरिरहेका छन्।
오늘날도 마찬가지입니다. 메시아는 이미 이 땅에 오셔서 온 인류 후손들에게 오라고 하시면서 구원의 어떤 잔치를 베풀고 계셔요.
मसीह यस पृथ्वीमा आइसक्नु भएको छ अनि उहाँले सारा मानव जातिलाई आउनुहोस् भन्नुहुँदै मुक्तिको भोज लगाउँदै हुनुहुन्छ। तर अझै पनि तिनीहरूले आकाशतिरै हेरिरहेका छन्।
저들은 아직도 멍하니 하늘만 쳐다보고 있습니다. 그래서 구름산을 바라보는 자는 어떻게 한다고요?
बादलमा नजर राख्नेले के गर्ने छैन भनिएको छ?
거두지 못한다 그랬습니다.
कटनी गर्ने छैन भनिएको छ।
그들의 어떤 뜻을, 목적을 이룰 수가 없다고 되어 있습니다.
तिनीहरूको इच्छा र लक्ष्य पुरा हुन सक्ने छैन।
오늘 여러분과 저에게 이런 은혜로운 풍부한 진리의 가르침을 허락하여 주시고 또 아버지 어머니 뜻을 올바르게 또 가르침을 주셔서 알게끔 하신 엘로힘 하나님, 그리스도 안상 새 예루살렘 하늘 어머니께 영원한 감사와 영광과 찬양을 돌리면서 오늘 말씀 구름을 타고 오시리라 이것으로 마치도록 하겠습니다.
एलोहिम परमेश्वरले वर्तमान समयका यहाँहरू र मलाई भने यस्तो पूर्ण र अनुग्रहात्मक सत्यता सिकाइदिनु भएर पितामाताको इच्छा सही तरिकाले थाहा दिनुभएको छ। ख्रिस्ट आन साङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय मातालाई अनन्त धन्यवाद, महिमा र प्रशंसा चढाउँदै आज बादलमा आउनुहुनेछ भन्ने प्रवचन यहीँ समाप्त गर्दछु। धन्यवाद।
감사합니다.